रहे साथ अधूरापन चाहे मैं जहाँ।
जापानमा चाहिँ है जे पर्छ भने नि छानेर खोजेर सोधेर होटल पढ्न चाहनुहुन्छ भने यता, तपाईँहरू डक्टर बन्न चाहनुहुन्छ भने यता खाइको। So hello everyone, good afternoon. अहिले चाहिँ आफ्टरनुन भइसकेको छ। म चाहिँ मर्निङ जस्तो लागिरहेको थियो, भर्खर उठेको भएर साथीहरू। अनि आज चाहिँ डे 8 होइन, डे 8। Welcome छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। अनि सुरुमै भन्छु लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आज चाहिँ एकदमै टोकियोमा चाहिँ जापानमा चाहिँ ताइफु आउँछ भनेको थियो, हावाहुरी हुन्डरी पानी आउँछ भनेर स्कुल चाहिँ होइन उता जानुपर्ने थियो कि हाम्रो चाहिँ सेनमनको लागि, सेचुमाईको लागि। अनि त्यहाँ जाने भन्ने कुरा थियो। अनि फेरि घरि आइज भन्छ, घरि नआइज भन्छ, के हो के हो भनेर म चाहिँ भात तरकारी पकाउनु थालेको। फेरि आइज भन्छ भन्छ, यार तनाव भयो। अनि मैले चाहिँ अहिले तरकारी पकाउनु तल गएको छु, भात चाहिँ यहाँ बसाएर गएको छु। अब आज के के हुन्छ, के के गर्छु, कसो गर्छु, के गर्छु थाहा छैन। दिनैपछि भ्लग कसरी बनाउने, के बनाउने कन्टेन्ट भन्ने कुराहरू थाहा छैन। अब त्यही पनि जस्तो हुन्छ त्यस्तै फ्लोली जाने हो, यस्तै ट्युन। साथीहरू फेरि स्कुलले आइज भन्छ भन्छ। यो चाहिँ हाम्रो डाइनिङ रुम हो, डाइनिङ। आज त यहाँ केटीहरू बगाल छन् फेरि। हेलो welcome सबैजनालाई मेरो भ्लगमा। एक एक मान पैसा माग्दै थियो, मेरो युट्युबबाट आएको पैसा सब तिमीहरूलाई है त। मेरो युट्युबबाट जति पैसा आउँछ सब तिमीहरूलाई आजकलको लागि चाहिँ, पछि चाहिँ फेरि म आफै राख्छु। अनि आज एक मान तरकारी पकाउनु लाग्यो। आज एक मान ल अहिले भरे ल एक एक मान दिन्छु सबजनालाई। म धनी छु नि त, यदि मेरो युट्युबबाट पैसा कति धेरै आउँछ। साँच्चै मेरो युट्युबबाट पैसा कति आउँछ त साथीहरू? ल तपाईँहरूलाई नै थाहा होला, हेर्नुहुन्छ भिडियो हेर्नेलाई थाहा छ। तिमीहरूले पनि भिडियो हेर त केटीहरू, अनि आउँछ। सेनमनको लागि सेचुमै छ। अनि आइज भने फेरि अघि नआइज भने राणा सरकार कस्तो देखिन्छु भने आइफोनले काली नै देखाउँछ क्या, योभन्दा त अलिक गोरै आइफोनले काली नै देखाउँछ क्या, योभन्दा त अलिक गोरै हुन्छ।
काली रहेछु म त। काली रहेछु म त।
ए ल ल म आइफोन किनिदिन्छु ल, अहिले बच्चै छ, अब 19-20 लन्च होस् अनि किनिदिन्छु ल। त्यति बेलासम्म त मेरो पनि युट्युबबाट पैसा आउँछ कि होइन? के थाहा आइपो हाल्छ कि कसले देखेको छ भविष्य, होइन? के थाहा आइपो हाल्छ कि कसले देखेको छ भविष्य?
Oh my God! Wow!
अनि आज चाहिँ केटीहरू सबजना भेट भएको छ नि त, आज ताइफुले गर्दा भेट भएको त पनि होइन, म त अनि भेटै हुँदैन हाम्रो प्रायः यसको काम। साथीहरू हामी चाहिँ लाग्दिएको अब ताइफुसँग जुझ्नु। अब ए के कति हो के दुःख पनि है। आमामा सेलमनको लागि यहाँ जा त्यहाँ जा, सेलमन पाएपछि पैसा, सेलमन बल्ल पायो पढ्नु टेन्सन, पढिसक्यो कम्पनी खोज्नु टेन्सन। भगवान् पानी परिरहेछ गाइस मस्त। अब त्यही हो। तिमीलाई चलेको गाइस, हामी चाहिँ यहाँ तिनजना छौँ। अमृता से हेलो। अहिले चाहिँ म सिबुया स्टेसनभित्र छु कि साथीहरू। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ लोकेसन थाहा नभएर यहीँ बसिरहेको, कहाँ निस्किने भन्ने नै थाहा छैन। अनि सो त्यही भएर अहिले हामी अझै अन्डरग्राउन्डभित्र छौँ। कतिवटा लिफ्ट छ क्या, यता पनि दुलो छ, उता पनि दुलो छ, दुलै दुलो दुलै दुलो दुलै दुलो दुलै दुलो धेरै भएर साथीहरू हामी चिन्दै छैनौँ। अनि एक्जिट हुने ठाउँै थाहा छैन यहाँबाट। ए इस्ट एक्जिट हो, इस्ट गेट, इस्ट गेट एक्जिट हुँदो रहेछ यहाँबाट। म त फेरि आँखा नै देख्दैन कि परबाट चस्मै लगाएर नि आजकल। साथीहरू अहिले चाहिँ हामी यहाँ एक्जिट खोजिरहेको अनि नाच्ने।
दिन जाने बेलामा गएको हो त, बिर्स्यौ।
पनि कति त्यही त होइन, त्यो त्यही जस्तो लाग्यो मलाई। त्यहाँबाट त हिँडेर जानु त 15 मिनट लाग्छ। 15। ए लोकेसन कता गयो, यहाँ घुमिरहेको छ।
कहाँको एक्जिट भयौँ हामी? यो सिबुया स्टेसनभित्र है गाइस, यो चाहिँ यस्तो छ। यहीँ यहाँको कति फ्लोरमा जाने हो र साथीहरू? अहिले चाहिँ यहाँ छौँ। यस्तो छ। म है साथीहरू, मुखमा घाउ भएर कस्तो देखिरहेछ, कस्तो चेप्नै खोज्छ त होइन। कति फ्लोरमा जाने हो र? हो त, जमिन पनि यस्तो छ गाइस, होइन जमिन माथि आइपुग्यो। जमिन मुनि थियौँ क्या हामी अघि। यस्तो विकसित बनाउने क्या होइन, जमिन मुनि नि आमा।
अघि जमिन मुनि थियो, अहिले हामी जमिन माथि आइपुग्यौँ।
जमिन माथि मात्रै होइन, अब माथि नै पुग्छौँ हामी गाइस।
हेर त ओए शिला, के त्यही त तल हेर्नु के हुन्न कि
सातमा रहेछ अझै 11। म त 45 तलासम्म गएको छु, कस्तो लाग्थ्यो। झर्दा चाहिँ झन् हुन्छ, उछुङ उछुङ हुन्छ गाइस, हेर्न नै। 11 तला होइन यो गाइस, हेर्नुहोस्। झार चाहिँ यहाँ माथि खेती गरेर रहेछ, झारपात रोप्ने खेती यहाँ छ गाइस। ओइ सुटुनी हो यो त, सुटुनी खेती गरेको के, सुटुनी खेती हो क्या यो त। सक्खर त्यो हामी किन्छौँ नि त्यो खेती हो क्या यो त।
उता हेर्नु न, हेर्नु न।
सक्खरकन्द। लु सिबुयाबाट देखिने भ्यू है गाइस, यो चाहिँ 11 तला माथिबाट त्यति देखिन्छ। सुटुनी खेती गरेछन्। मेरो साथीहरू आइसकिसक्यो हुन्छ। तल जा माथि जा। ल चाहिँ हामी यसरी आएको। के पढ्ने होइन र, यो सब देखाउनु लागि दिमाग थाहा छैन यार। はい。中国人ですか？
中国人ですよ。
私の友達も中国人います。
いいね。
はい。
中国人好きですか？
はい、好きです。
好きですか？コリア、チェリー、パンダ。
パンダ、これ。
パンダ。ありがとう
はい、ありがとうございます。ありがとうございます。はい。バイバイ。ल, अरू पाएन भाइ, यो चाहिँ पाएँ गाइस मैले। अब यिनीहरूको के हो यो हो कि तेमहरू जस्तै होला मेबी। ल अब म खाइको खोज्ने नै कहाँबाट यो पाइको, तर राम्रो पाएँ। नर्स बन्नु भनेर आएको साथीहरू, यस्तो नर्स लास्टमा ए कस्तो क्युट के, तिनवटा छ, जेरी पनि छ, ऊ पनि छ। कस्तो राम्रो। मैले त गरिदिएँ अपलोड गरेर। त्यो तेमुहरू जस्तै रहेछ कि यिनीहरूको पनि आउनु र त्यहाँ के आउने हो, फाइदा त तिनीहरूलाई पनि छ। अनि धेरै ल्याए जान्छ के गर्नु त होइन, पैसा काट्ने त होइन होला नि, काट्दैन तर। डक्टर बन्न
रहे साथ अधूरापन, चाहे मैं जहाँ।
होइन, नर्सिङ केयर अनि त्यसपछि के पढ्ने सबै क्या चुज गर्नु दिने कि एकदम राम्रो चाहिँ त्यही हो। मलाई थाहा थियो कि गाइज यति नै हो भनेर, यतिको लागि नआएको भए के हुन्थ्यो भनेर। यो के पढ्ने चुज गर्ने हो बस, त्यति मात्रै हो होइन। हामी चाहिँ चुज गर्दै हिँडिरहेछौँ। छाताको लोभले गरेको, छाता चाहिँ आउला जस्तो, छात चाहिँ आउला जस्तो छ आउँदैन। छाताको खोजी हो साथीहरू। हामी चाहिँ यो चाहिँ सिबुयाबाट देखिने भ्यू हो है, हेर्न सक्नुहुन्छ यस्तै छ है। अनि कति धेरै भिडभाड होइन, पर्खेर बसेको मान्छेहरू। त्यस्तै छ साथीहरू। अनि त्यसपछि पस्दा पनि नियममा, निस्किँदा पनि नियममा निस्किनु पर्ने रहेछ। हामी चाहिँ सुरु सुरु चोर जस्तो हिँडेर झन्डै हाँस उठेर, अनि त्यही हो। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, फेरि जाने हो। हेर्न सक्नुहुन्छ चाहिँ सिबुयाको भ्यू हो। यस्तै छ जापान, कसको जापान भन्नुहुन्छ नि, यही नै हो जापान। सिबुयाबाट देखिने भ्यू है यो चाहिँ साथीहरू। यो एरियाभित्र चाहिँ जापान छ है, पुरै जापान छ। अनि कस्तो जापान छ तपाईँहरूलाई म डिटेल्समा देखाउँछु। यहाँ हेर्नु न कस्तो राम्रो छ। अनि छुनु चाहिँ पाइँदैन, हेर्नलाई मात्रै हो। सो त्यही नै हो। वाउ, सो नाइस होइन। अब कहाँबाट निस्किन थाहा छैन। सो let's see कस्तो देखिन्छ त पुरै। मान्छेहरू साथीहरू हेर्न सक्नुहुन्छ।
ख्वाबों से ज्यादा आंसुओं से दोस्ती कर बैठे, जीने की ख्वाहिश में लम्हा लम्हा मर बैठे। तू ऐसे जुदा हुआ, मैं रात तू सुबह हुआ, तुझ पे मैं मरता रहा, तुझे याद मैं करता रहा। भुला के गया इश्क तेरा, रुला के गया इश्क तेरा, भुला के गया इश्क तेरा, रुला के गया इश्क तेरा, कैसे चुप मैं कराऊं वे।
यसरी नियम पालना गर्नुपर्छ है साथीहरू। कस्तो भयो तर छोडेर जानै मन छैन साथीहरू। थाहा छैन साथीहरू, म चाहिँ B1मा जाँदैछु 1000 तलबाट। मम्मी कस्तो तर्सेको, डर लाग्यो, डर लाग्यो my lord. यसरी किताबहरूलाई राख्नुपर्ने रहेछ।
26,400। बाबा। साथीहरू हरायो गाइस, कहाँ म हराएँ कि साथीहरू हराएको त हरायो, म भिडियो खिच्न थालेँ, फोटो खिच्न थालेँ। अनि अहिले चाहिँ म जाँदैछु साथीहरू, तर मैले यहाँनिर म चाहिँ खास स्टेसन खोज्न आएको, घरि सुन पसल भेट्छु, घरि कपडा पसल भेट्छु, घरि ब्याग पसल भेट्छु, घरि मेकअप पसल। अहिले चाहिँ हेर्नु न यहाँ, अहिले चाहिँ मेकअप पसल, पर्फ्युम पसलहरूमा आइपुगेँ क्या। कस्तो ब्रान्ड हुन्छ क्या यहाँ। वाउ। पोते चाहिँ म यहाँ आइपुगेँ कि साथीहरू। मेरो नजर यो रिङमा गयो, फोटो खिच्नु पाइन्छ कि होइन थाहा छैन। Shibuya station. साथीहरू यही होला, हेर्नुहुन्छ यता छिटेको है गाई। पाएको भनेको यति है गाई, तिनजना रहेछ।
यही राम्रो थियो है
ठिकै छ।
रेड मन परेन।
पिङ्क छैन रहेछ। ल thank you. So साथीहरू हामी चाहिँ सेचुमैबाट आइसक्यौँ अनि क्युट क्युट उपहार पनि हामीले पाइसक्यौँ होइन, एउटा एउटा भए पनि जे भए पनि। अनि त्यसपछि अब चाहिँ म भिडियो एडिट गर्छु। अब चाहिँ यहाँदेखि उता चाहिँ म भिडियो बनाउँदिनँ, अनि किनभने एकदम लामो लामो भिडियो भइरहेछ। सो अनि हाम्रो सेचुमा चाहिँ एकदमै राम्रै भयो। यो चाहिँ चिउगोको चिनबाट पाएको, चाइनिजहरूबाट पाएको चिनो हो भनौँ होइन। अनि त्यसपछि अब म भिडियो एडिट गर्छु, यताउति गर्छु। अनि जस्ट रमाइलो थियो। त्यस्तो ठाउँ हामी सायद गइँदैन पनि थियो होला क्या त्यो ठाउँ, आज नगएको भए जस एकदम राम्रै थियो।
अनि गएको बानी होइन, यस्तो पसलहरू जाँदाखेरि लाँदा ठिक हुन्छ कि, मतलब यस्तो लाने अनि फेरि यस्तो बोकेर आउने हो नआउने।
त्यही। Thanks for watching, like comment share subscribe गर्नुहोला भन्दै आजको ब्लगबाट बिदा हुन्छु। Bye bye, thanks for watching.
मसँग।